दर्शकवृन्द नमस्कार। आज शनिबार, हामी अहिले यो धरानको वडा नम्बर 20 स्थित पकुवा खोला आइपुगेका छौँ। खोला त आउन अलिकति केही बाँकी छ। हामी मोटरसाइकल यात्रा गरेर यो ठाउँसम्म आइपुगेका छौँ। अब यहाँबाट चाहिँ पैदल यात्रा झर्नुपर्ने हुन्छ। आज शनिबार मेयर साहबले पकुवा खोलामा जुन वृक्षारोपण भएको थियो योभन्दा अगाडि करिब करिब 2-2.5 महिना अगाडि र यहाँबाट खानेपानी लैजानको निम्ति जुन पकुवा खानेपानी योजनाको काम श्रमदानको काम सुरु भएको थियो, त्यो क्षेत्रमा गरिएको वृक्षारोपण आज गोडमेल गर्नको निम्ति उहाँले आह्वान गर्नुभएको थियो र मेयर साहबहरू केही अगाडि नै आइसक्नु भएको छ र अहिले हामी अब त्यसतर्फ जाँदैछौँ। यो निकै दिन पछाडि म यो क्षेत्रमा आएको छु। जुन प्रोजेक्ट सम्पन्न भएको साँझ मेयर साहबसँग यो ठाउँमा आए पछाडि म आएको थिइनँ र यो ठाउँ हेर्नुहोस्, यस्तो निकै झाडी भएछ। मान्छे हिँड्न छोडे पछाडि निकै झाडी भएको छ र अहिले हामी त्यसतर्फ जाँदैछौँ। तपाईँहरूलाई देखाउनेछौँ योभन्दा अगाडि विगतमा पकुवा खोला क्षेत्रमा जुन वृक्षारोपण भएको थियो ती बिरुवाहरूको अवस्था अहिले के छ, कतिको बिरुवाहरू जागे अथवा के भयो त्यो बिरुवाहरू भनेर त्यो दृश्य हामी देखाउनेछौँ। अहिले म पकुवा खोलातर्फ अगाडि बढिरहेको छु। र दर्शकवृन्द, अहिले म ठ्याक्कै पकुवा खोला किनारमा छु। यो तल पकुवा खोला बगिरहेको छ र यो हामीले जुन यो माथि देखिरहेका छौँ यो खानेपानीको पाइप, यो जनश्रमदानबाट पकुवा खोलाबाट लगिएको पानी हो, जुन विगतका 2-2.5 महिना अगाडि तपाईँहरूलाई यहाँ जनश्रमदान गरेको भिडियोहरू, कामहरू भिडियो मार्फत तपाईँहरूलाई देखाइसकेका छौँ। यो त्यही जनश्रमदानबाट गरेको खानेपानी योजनाको यो पाइपलाइन हो दर्शकवृन्द। यसरी यो खोलालाई यसरी तारिएको छ। मुहान निकै माथि क्षेत्रमा छ दर्शकवृन्द। अहिले हामी एकछिनमा त्यो मुहानतर्फबाट पनि मुहानमा पनि पुग्नेछौँ। यो खानेपानीको पाइप यसरी भिरबाट यो खोला पकुवा खोलालाई नै यसरी तारेर यो कटाएर यो भिरै भिर लगिएको छ दर्शकवृन्द। भिरमा जुन धराने युवाहरूले, धरानका महिला दिदीबहिनीहरूले, वृद्धहरूले यो खोलामा गरेको श्रमदान र भिरमा जोखिमपूर्ण तरिकाले गरेको कामहरू तपाईँहरूले विगतका हाम्रो क्लिक धरान युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। यो त्यही पकुवा खोला हो जहाँबाट मेयर हर्क साम्पाङको श्रमदानको पहिलो अभियान सुरुवात भएको थियो, सफलता पनि प्राप्त गर्यो र अहिले सर्दो खर्दो निशानीमा त्यो अभियान चलिरहेको छ। यो पकुवा खोला हो दर्शकवृन्द, यसरी अहिले पानी बगेर गइरहेको छ। र दर्शकवृन्द, यहाँ माथि अहिले यो जुन वृक्षारोपण भएको थियो विगतमा, त्यो बिरुवाहरूको गोडमेल गर्ने कार्य भइरहेको यो दृश्य म तपाईँलाई पकुवा खोलाबाट देखाइरहेको छु।
यहाँ त्यति धेरै रोपिएको छैन यहाँ खास।
दर्शकवृन्द, मेयर साहब हातमा हँसिया लिएर दसैँ यतै मनाउने सर। यता हाम्रो सुदर्शनजी पनि यसरी झाडीहरू फाट्दै हुनुहुन्छ।
हामी 7 बजी आइपुग्यौँ सर।
7 बजे मर्निङ वाक हिँड्दै कि बाइकमा आउनु माथिसम्म?
हजुर, बिहान मर्निङ। हजुर, हामी यहाँ माथि बाइकसम्म आयौँ, पुल त्यहाँ माथि डाँडाबाट चाहिँ हिँड्दै झरेको सर।
हजुर, के छ बिरुवाहरू कतिको देखियो सर? यता यो ठाउँमा रोपेको चाहिँ थियो कि थिएन हौ?
थियो त, थियो, छन् बिरुवा छन्, तर यो अलिकति झाडीले छोपेको कारणले गर्दाखेरि यसलाई हामी चाहिँ यहाँ फाल्टो क्लियरेन्स गर्दैछौँ।
थियो है। हजुर,
छन्।
र यो भिरमा यसरी हामी देखिरहेको छौँ।
राम्रै छ अलिअलि पातलो, तर यो ढुङ्गा ढुङ्गा छ कि यो साइड थाहा छ पर रोप्यो पर उतै जाउँ हो अब यो।
हाम्रो धरानको यो ढुङ्गाहरूले बनाउनु रहेछ। मैले त भनेको चाहिँ पहाडतिर मात्रै यत्रो ढुङ्गा हुन्छ होला भनेर।
तिम्रै हो।
हो, त्यो त हुनुपर्छ नि।
यो पनि हुनै पर्ने हो कि।
यस्तो यसलाई मारिदिएपछि यो ठुलो हुने हो। यो त नलगाएको त होला, र पनि तरले पक्रिन्छ। यिनीहरू यसले हो नपक्रिने भनेको यो के अरे यसलाई त रोपेको त होइन, आफै उम्रेको होला।
औले मजाले घाँस खान्छ नि होइन।
तर पक्रि यत्रोसम्म हुन्छ नि, तर पक्रिन्छ।
हजुर,
यसले चाहिँ पक्रिँदैन। यो के अरे यो बनमारा चाहिँ उहिले फाँडेर हाम्रो बुढाहरू प्राचीनमा बसेको रहेछ।
यो बनमारा भयो नि।
कता कता जहाँ खोल्सा र खल्सी जाडो ठाउँ भिरमा।
र दर्शकबिन अहिले यो भिरमा जुन बिरुवाहरू रोपिएको थियो पकुवा खोलाको भिरमा, यो पकुवा खोला हो दर्शकबिन। र यो भिरमा अहिले मेयर साहब बिरुवाहरूको गोडमेल गर्दै हुनुहुन्छ। यो निकै अलिकति जोखिमपूर्ण भिर हो दर्शकबिन। यता तर्क मगर दाई जो स्वतन्त्रबाट प्रतिनिधि सभा सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएको छ, उहाँ पनि अहिले यहाँ हुनुहुन्छ। यो बिरुवा गोडमेल गर्न आउनुभएको छ, झम्पल बोक्नु भएको छ उहाँले।
यो बनमारा चाहिँ नरोपी पनि उम्रने, संसारमा काम नलाग्ने नै धेरै चाहिँ उम्रिँदो रहेछ, फैलिँदो रहेछ होइन, काम नलाग्ने चाहिँ
फैलिने चाहिँ काम नलाग्ने चिजहरू जहाँ पनि रहेछ, जङ्गलमा पनि रहेछ, मान्छेमा पनि।
हो नि।
जङ्गली बाख्रा मात्रै
ए तपाईँहरू जुत्ता नभिजाइ आउनुभएछ त।
म बिछाइ त आएन।
डाँडा डाँडै आउनु भयो क्या तपाईँ?
भिर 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 भिरमा रमाइलो
यो बाख्रा जङ्गली बाख्रा हिँड्ने भिर हो यो। यहाँ
कता यो आहा रमाइलो है। थुप्रै लगाएको छ, के लगाएको छ, भिरदेखि अब यहाँदेखि उता चाहिँ धेरै होला क्या होइन। त्यो गोडमेल नगरी त नहुने रहेछ बिरुवा त है, झाडीले खाइदिइहाल्छ त नहुने
हो नि, यो सबै निसासिन्छ नि, यो त गोड्नै पर्छ, किनभने यो बिरुवा त
भित्र
नगोडिन्जेलसम्म त यस्तै हो।
झार चाहिँ हलक्कै बस्छ फेरि।
त्यहाँदेखि एक साल दुई साल चाहिँ यिनीहरूलाई गोडेपछि अनि त्यहाँबाट चाहिँ
झार गोड्यो।
एकचोटि 1.5 महिनामा एकचोटि चाहिँ गर्नै पर्छ होला।
यो बर्खामा मात्रै गोड्ने, हिउँदोमा त फेरि झार यिनीहरू त बाँच्छ, झार त मर्छ नि।
बर्खा मात्रै हो, मर्छ मर्छ यिनीहरू,
झार त मरिहाल्छ।
घाँस सबै सफा भइजान्छ।
र दर्शकबिन हामीले यो पर पृष्ठभूमिमा देखिरहेका छौँ, यो कलेक्सन च्याम्बर हो जुन श्रमदानबाट निर्माण भएको। योभन्दा माथि छ इन्टेक। अहिले सम्भवतः हामी त्यहीतर्फ पनि जान्छौँ। त्यो इन्टेकबाट पानी पाइप मार्फत यो कलेक्सन च्याम्बरमा आएर जम्मा हुन्छ र त्यहाँ यो जुन देखिरहेका छौँ हामीले कालो पाइप, यहाँनिर यो पाइप मार्फतबाट पकुवाको पानीलाई यसरी यो पर भिरबाट यो तुर्लुङ्ग झुन्डिएको पाइप मार्फतबाट वडा नम्बर 11 17 तर्फ लगिएको छ। अहिले दसैँ पर्व सुरु भइसकेको छ दर्शकबिन, त्यो भएर पनि हुनसक्छ सबैजना चाडपर्वको चाहिँ मुडमा हुनुहुन्छ। त्यसले गर्दा आज शनिबार श्रमदान अथवा यो गोडमेलमा मानिसहरूको उपस्थिति कम छ। अहिले दसैँले छप्पकै नेपालीहरूलाई छोइसकेको हुनाले हुनसक्छ यहाँ हामी केही सङ्ख्या कम छौँ, तर जतिजना आउनुभएको छ सबैजनाले हातमा सामग्रीहरू लिएर गोडमेल गरिराख्नु भएको छ। बिहान 7 बजे यहाँ आउनुभएको छ उहाँहरू, 7 बजेदेखि निरन्तर लागिराख्नु भएको छ।
दसैँ बिचरालाई के थाहा दसैँ
दसैँ थाहा छैन नि त उसलाई, हामीलाई पो दसैँ लागेको छ, उसलाई त लागेको छैन नि त।
के अरे
सबै रुख फाँडिदिएको मैले, बचा बचा भन्दै रहेछ यो बिरुवा।
को चाहिँ?
रुख फाँडिदिएको क्या आनन्द बसी तलले उयो सबै आकाश देख्न पायो नि त।
रुख होइन, झाडी।
झाडी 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 चाहिँ फाँडिदिएको, स्वतन्त्र भइरहेको छु बिरुवालाई।
झाडी चाहिँ फाटेको
आएर बिरुवा बचाएछ भन्छ है।
झाडी चाहिँ फाँडेको नि।
छैन।
हान्नुपर्ने कि त्यहाँ चाहिँ यो त बनमारा हो, अब मरिहाल्थ्यो कि। यिनीहरू चाहिँ वर्षेनी हो हाम्रो बिरुवा, सदाबहार बिरुवालाई चाहिँ यसले मारिदिने स्थिति थियो क्या। पुरा एट्याक गरिसकेको रहेछ नि त भित्र त।
म धरान 11बाट हजुर।
11बाट है। मेयर साहबहरूसँगै कि अहिले पछि आउनुभएको?
होइन, म चाहिँ भर्खर मात्रै आउँदैछु।
हजुर, ए
यो बुद्ध चोकमा चाहिँ यो लागु धरान 11 बुद्ध चोकमा चाहिँ उहाँहरूको कार्यक्रम रहेछ कि लागु पदार्थको विषय उसमा।
हजुर हजुर,
अनि त्यहाँ चाहिँ म एकछिन उभिएर उहाँहरूको कार्यक्रम हेरेँ।
हजुर,
अनि उहाँ मेयर साहबले भन्नुभएको थियो बिहानको हाम्रो चाहिँ कार्यक्रम यता बिरुवा हामीले चाहिँ जुन नर्सरी रोपेका छौँ त्यहाँ चाहिँ गोडगाडको कार्यक्रम छ भनेर भन्नुभएको थियो।
ए
अनि त्यसैले म चाहिँ सुनेको थिएँ त्यहाँ होइन। अनि आज चाहिँ यहाँ रहेछ भन्ने चाहिँ बिहान एकछिन यसो रमित हेर्न आएको भन्नाले पनि अब धेरै त होइन, दुई चारचोटि हेर्ने यसो अब यस्तै कार्यक्रममा।
हजुर, त्यही भएर गोडमेल गर्न हतियारसहित आउनुभयो।
हजुर हजुर।
हजुर
अब अहिले चाहिँ पुरा अब अस्ति के बेला असारमा के अरे यो बिरुवाहरू रोपियो है।
हजुर,
अनि अहिले त पुरा जङ्गल भइसक्यो होला।
अह
अब त्यहाँ त यसो खाली हात गएर त हुँदैन भन्ने चाहिँ यसो हतियार त लिएर जानुपर्छ होला भनेर चाहिँ एउटा हतियार हातमा लिएँ।
अह,
हजुर।
हस् त, धन्यवाद।
कुना कुनामा रोपेर छ साथीहरू। पर्दैन, बिरुवा छ भने मात्रै गर्ने हो। ए हो, त्यसो छ भने चाहिँ वनमाराहरूलाई चाहिँ
हजुर, बिरुवाको अवस्था अहिले हामीले अवलोकन गर्दाखेरि पहिले हामीले रोपेको बिरुवाहरू नपाइरहेको छौँ। त्यहाँ चाहिँ धेरै बाख्राले खाइसकेको रहेछ। हामी गोडमेल गर्न र यो बारबेर गर्नमा पनि अलिक पछि पऱ्यो कि जस्तो लाग्यो। हामीले बिरुवा त रोप्यौँ त्यत्रो मेहनत गरेर है। पहिले नै हामीले यो ठाउँमा चाहिँ पहिलो हाम्रो अभियान हो, हाम्रो मेयर साहबको अभियान। र अहिले हामी आएर यहाँ हेर्दाखेरि बिरुवाहरू पहिले रोपेको ठाउँमा आफूले रोपेको बिरुवा नै अहिले नपाइरहेको छ। भनेपछि त्यो चाहिँ बाख्राले खाएको रहेछ क्या यहाँ। र हामीले गोडमेल गर्ने यो बारबेर गर्ने काममा चाहिँ हामी अलिक पछि पऱ्यौँ कि जस्तो लागिरहेछ। तैपनि अब अहिले जति पनि बिरुवाहरू छ त्यसलाई चाहिँ गोडमेल गर्दै अलिकति सम्भव छ भने यसो बारबेर गर्दै पनि गर्नुपर्ने।
जस्तो यो त्यतिखेरै रोपेको बिरुवा नि, यो अहिले भर्खरै हाल्नुभएको कि यिनीहरू?
यो अम्बको बिरुवा, हजुर, अम्बको बिरुवा यो मैले हजुर अहिले यो घाँस अहिले लगाइदिएको यसरी गऱ्यो भने के
ए हजुर, जस केही बिरुवाहरू त जोगिएको उम्रिएको देखिरहेछौँ है।
हजुर हजुर, त्यसलाई पनि हुन्छ नि।
यसलाई ठर्की भन्छ त यसलाई, यो घाँसलाई।
झ्याप्पै गोलाले भेट्यो भने त हनुमान बनाइदिन्छ फेरि।
यसलाई के भन्छ अरे? यसलाई खर्की।
खर्की, यो बुच्चे खर्की भन्छ यसलाई।
ए,
एउटा लामो खालको खर्की हुन्छ ठुलो घाँस, यो त घाँस हो, घाँस हो।
यसलाई केमा प्रयोग गर्न सकिन्छ? घाँस मात्रै है।
यो अहिले हामी कलेक्सन च्याम्बरमा आइपुगेको छौँ।
पानी गएको रहेन अहिले।
अघि मलाई भन्दै थियो।
यहाँ एउटा शिलालेख पनि राखिएको रहेछ दर्शकबिन। धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङ राईको नेतृत्वमा र स्वतन्त्र रूपमा धरानको विकास र हितका निमित्त धरानी जनताहरूलाई पिउने पानी व्यवस्थापन गर्नुपर्छ भनी लागि पर्नुभएका स्वतन्त्र नागरिक समाज सचेत धरानी समूहको प्रयासबाट पकुवा खोलामा खेर गइरहेको पानीलाई खानेपानी संस्थानको रिजर्भ ट्याङ्कीसम्म पुर्याई काकाकुल अवस्थामा रहेका धरान सहरलाई केही हदसम्म भए पनि पिउने पानी जगेडा गर्ने ऐतिहासिक काम सम्पन्न भएको छ भनेर यो शिलालेख राखिएको रहेछ।
अलिक छिट्टै फुलेछ यसले चाहिँ।
र दर्शकवृन्द, यहाँनिर सयपत्री फुल हामीले फुलेको देखिरहेका छौँ।
जङ्गलभित्र भयो के भइसकेपछि चाहिँ दसैँ तिहार उसलाई कन्फ्युज हुन्छ क्या। यस्तोमा अलैँची चाहिँ राम्रो हुन्छ।
कालो वन बनाउनुपर्छ क्या यहाँ।
फल फलेको देखेपछि त
फलेको छ हौ धेरै ठाउँमा।
कलमीको फल खानु।
अम्बक त थुप्रो ठाउँमा फल्यो। त्यो सर्दु ए निशाने पारीपट्टि पनि फलिरहेको छ। यति बिरुवा चाहिँ बिरुवै हो, मलाई थाहा हुन्न कि फेरि यो बिरुवा चाहिँ म चिन्दिनँ फेरि। यो आँप चिन्नु रोप्नु चाहिँ रोप्नु।
मेयर साहब अहिले यहाँ बिरुवा जुन रोपिएको थियो विगतमा, ती बिरुवाहरू निहाल्दै खोज्दै हुनुहुन्छ। यो बनमारा घारीले गर्दाखेरि बिरुवाहरूलाई, धेरै बिरुवाहरू यो घारीले छोपेको छ। ती बिरुवाहरू उहाँले खोज्दै हुनुहुन्छ दर्शकवृन्द। अरू पनि यता माथि हुनुहुन्छ।
अहिले भलाइरहन्छ नि त, बगाइरहेको छ क्या त्यो फेरि।
हजुर।
भलाएर बगाएन भने फेरि यता अर्कैतिर गर्छ, अनि त्यस्तै बनाएको हुन्छ। अलिअलि उ भइरहन्छ, करेक्ट गर्दै जाने हो भइहाल्छ।
दर्शकवृन्द, अहिले यो पकुवाको जुन यो कलेक्सन च्याम्बर छ यसमा पानी कलेक्सन भएको छैन रहेछ। अहिले वर्षाले भल आउने भएको हुनाले, फोहोर पानी लेदोहरू आउने भएको हुनाले अहिले यसलाई युज गरिएको छैन भनेर यहाँ जानकारी प्राप्त भयो। यो पानी हामी यहाँ देखिरहेका छौँ, खानेपानीको पाइप, यो पनि यही कलेक्सन च्याम्बरमा इन्टेकबाट पानी ल्याउनको निम्ति प्रयोग भएको हो यो। र यहाँनिर यो सयपत्री फुलको बिरुवाहरू यसरी हलक्कै बढेको हामीले देख्यौँ दर्शकवृन्द। यहाँनिर बिरुवा सयपत्री फुल र यहाँ मेयर साहब यो घारीमा बिरुवा खोज्दै हुनुहुन्छ, त्यहाँनिर गोडमेल गर्दै हुनुहुन्छ दर्शकवृन्द। र दर्शकवृन्द, यो इन्टेक हो पकुवा खोलाको। अहिले यहाँनिर पानी कलेक्सन अथवा भएको छैन हामीले देखिरहेका छौँ। यसको मुख्य कारण यो पाइप चाहिँ यहाँनिर क्षति पुगेको रहेछ। यो जुन पानी कलेक्सन गरेर ल्याउनु पर्ने हो, यसरी यो पाइप चाहिँ बिचैमा
4-5 चोटि फुटिसक्यो। फेरि काम गर्नेलाई मान्छेलाई त्यो भाइहरूलाई मैले यहाँ पठाएको पठाएकै।
हजुर।
यहाँ फुटो भन्छ, घरि माथि यहाँ लगाएको छु मुख पहिला।
हजुर।
यहाँदेखि अगाडि सारेर त्यहाँ। अहिले त्यो पनि पुरिदिइसकेको छ। आज अब यसको व्यवस्था चाहिँ यहाँनिर दह्रो चल्ने नलगाइकन पकुवाको पानी यता नजाने पऱ्यो। यहाँ त्यहाँ बन्द भइरहेको छ, यहाँ ब्लक भएर पानी नगइरहेको रहेछ।
यो इन्टेकको मुहान नै मेन दुलो नै ब्लक भएको छ दर्शकवृन्द यसरी।
3-4 दिन भयो यो भाइहरूलाई नपठाएको मैले।
हजुर।
पानी त्यो उसको लागि आउँछु नि त म। यहाँ गएपछि त उता जान्छ नि। यहाँ पुरा भरिएछ नि त। आज यसलाई चाहिँ व्यवस्था गर्छु।
र यो जुन इन्टेकको यो पाइप हामी देखाउँदैछौँ दर्शकवृन्द तपाईँहरूलाई, यो यत्रो मेहनत गरेर करिब करिब 3 महिना अगाडि जुन इन्टेक बनाइएको थियो, यो चाहिँ यो ढङ्गको देखिएको छ। यहाँ बाढीले यो इन्टेकको मुहानलाई यसरी ठ्याक्कै पाइप पुरेको छ दर्शकवृन्द। र यो त्यति फलदायी अहिले देखिएको छैन। पकुवा खोलाको जुन योजना थियो, किनभने उपयोगी अहिले भइरहेको छैन। यो यसलाई पटक पटक यहाँनिर चाहिँ क्षति गरिरहेको छ दर्शकवृन्द। योभन्दा अगाडि पनि आएर यहाँनिर चाहिँ मर्मत गरिएको भनेर यहाँ हामीलाई जानकारी दिइराख्नु भएको छ। यत्रो जनश्रमदान, आर्थिक सहयोगबाट बनेको यो खानेपानी पकुवा खोलाको प्रोजेक्ट अहिले उपयोगी विहीन भइरहेको देख्दाखेरि पक्कै पनि हामीलाई दुःख लाग्छ दर्शकवृन्द। र अहिले यहाँनिर यो पानी जाने बनाउनको निम्ति अब यहाँ काम सुरु भएको छ, मेहनत गर्दै हुनुहुन्छ।
फेरि श्रम सुरु भएको छ यहाँनिर। यो पक्कै पनि यो लाखौँको प्रोजेक्ट देश विदेशबाट आएको आर्थिक सहयोगबाट निर्माण भएको, श्रमदानबाट सुरु भएको यो प्रोजेक्ट अहिले यसरी समस्याग्रस्त देखिएको छ।
फेरि क्लियर गर्ने कोसिस गर्छौँ। यहाँ हामी सर्टेन मान्छेहरू केही आएको छौँ अझ वृक्षहरूलाई चाहिँ गोड्न भनेर।
हजुर,
उहाँहरू सबै हामी मिलेर अहिले यसलाई अलिक सफाइ गर्ने भन्ने हाम्रो विचार भइरहेछ। अहिले यसमा लागिरहेको छौँ।
अहिले नै अब यो गर्ने।
हजुर, अहिले इमिडिएटली गर्नु पऱ्यो भनेर हामी चाहिँ लागिरहेको छौँ अहिले।
ए हजुर।
अब यो यत्रो होइन श्रमदानबाट सुरुवात भएको थियो यो काम, देश विदेशबाट सहयोग आएको थियो। अहिले हेर्दाखेरि यो अलिकति के हाम्रो प्राविधिक रूपमा केही मिस्टेक भयो अथवा के कमी कमजोरी त्यस्तो भयो कि दाइ?
हजुर, यसमा चाहिँ अब यो चाहिँ टेक्निकल कुराहरूमा भोलि भल, पहिरो, बाढी भन्ने इत्यादि कुराहरू हामीलाई चाहिँ त्यति विज्ञ अहिले आउँछ यस्तै हुन्छ भन्ने कुरो थाहा नभएर पनि हो। यो हामीले पहिला चाहिँ इन्जिनियर मार्फत नै इन्जिनियरले हेरीवरी बनाएको, यसरी गर्दा यस्तो हुन्छ या यसो गऱ्यो भने यसरी हुन्छ भनेर उहाँहरूले भनेरै बनाएको। तर अहिले खोलामा अचानक बाढी आएको कारणले गर्दाखेरि यस्तो क्षति भएछ र यसलाई चाहिँ हामीले अब छिटै रिकभर गर्ने कोसिस गरेको छौँ र हामी अब तमाम धराने जनताहरूलाई चाहिँ पानीको सुविधा छिटै पुगोस् भन्ने हाम्रो विचार हो र हामीले गर्छौँ। गर्दै जाँदाखेरि कति सफल असफल भन्ने कुरो तपाईँहरूले देख्नुहुनेछ, तपाईँ मिडियाहरू मार्फत पुग्नेछ हाम्रो जनतासम्म। र देश विदेशमा सहयोग गर्ने सम्पूर्ण श्रम सहयोगी हातहरूलाई मैले यही भन्न चाहन्छु, तपाईँहरूले सहयोग गर्नुभएको कुराहरू चाहिँ यहाँ हामीले ग्राउन्डमा गरेका छौँ, लगाएका छौँ। तपाईँहरूको साथ सपोर्टले हामी अहिले सफल भएको छौँ। यो मेयर हर्क साम्पाङको चाहिँ पानीको अभियान तपाईँहरू आम नेपाल अझ वर्ल्डमा रहनु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोगको कारणले गर्दा हामी सफल भएको छौँ। यो हामी सफल हुनु नै तपाईँहरूको कारण र यो क्रेडिट सम्पूर्ण सहयोगीहरूकोमा जानु सहयोगीहरूलाई म दिन चाहन्छु।
र दर्शकबिन, यसरी यो पकुवा खोलाको इन्टेकमा जुन खालको हामीले दृश्य देख्यौँ यो अलिकति दुःख लाग्छ। यत्रो मेहनत गरेर निर्माण भएको यो इन्टेकमा अहिले पानी छैन। यहाँ इन्टेकको पाइप पुरेको छ दर्शकबिन। यो माथि हामी देखिरहेको छौँ, त्यो केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले त्यो पुरेको अब यो इन्टेकको पाइपलाई, इन्टेकमा आउने पानीको पाइपलाई अब उहाँहरूले मर्मत गर्ने अथवा पानी भएको तिर लैजाने कि के गर्ने, उहाँहरूले त्यसलाई व्यवस्थापन गर्न खोजिराख्नु भएको छ। यसतर्फ खानेपानी व्यवस्थापन बोर्ड, धरानको मेयर हर्क साम्पाङ अथवा उहाँको टिम जो सचिवालय, उहाँहरूले यसलाई निकै नै विचार पुर्याउनु पर्ने देखिन्छ दर्शकबिन। यो अहिले बर्खाको समय छ, अहिले असोज लागिसक्यो, तथापि बर्खा भइरहेको छ, बर्सात निरन्तर भइरहेको छ र त्यो बर्सात हुँदाखेरि यो पाइपलाई क्षति पुगेको छ छैन भनेर बेला बेलामा यहाँ कर्मचारी खटाउनु पर्ने, रेखदेखमा खटाउनु पर्ने देखिन्छ। त्यसतर्फ धरान उपमहानगरपालिका, मेयर साहब, खानेपानी व्यवस्थापन बोर्डले ध्यान पुर्याउन जरुरी छ। नत्र भने जुन उद्देश्यको साथ यो खानेपानी आयोजना योजना सुरुवात भएको थियो, सम्पन्न भएको थियो, देश विदेशबाट सहयोग भएको थियो, धरानी जनताले श्रमदान गर्नुभएको थियो, त्यसको प्रतिफल देखिँदैन नत्र भने। त्यसले गर्दा यतातर्फ ध्यान पुर्याउनको निम्ति उहाँहरूलाई विशेष विशेष आग्रह पनि छ। र यतातिर अलिक बेला बेलामा ध्यान पुर्याउनु पर्ने देखियो हौ।
यो अब हामी यो पनि गर्नुपर्छ हौ, यो काम पनि झापझुप गरेर पानी सप्लाई गरिहाल्नुपर्छ। अब यो हामी अलिक ढिलो भएछ सप्लाई गर्नमा।
यता अलिकति अब खानेपानी बोर्ड, नगरपालिका, मेयर साहबहरूले अलिक ध्यान दिनुपर्ने भयो बाढी आइरहेको बेलामा, होइन दाइ?
उसले चाहिँ हामीलाई इन्फर्म गर्नुपर्ने थियो कि खानेपानीको बोर्डको साथीहरू त छ नि त, कर्मचारी खटाइएको छ होइन। यहाँबाट चाहिँ अब पानी आएको छैन है भनेर भन्दाखेरि हामी आइहाल्छौँ नि, हामी आएर बनाउँछौँ होइन। उनीहरूले एकजनाले मात्रै सम्भव छैन भने हामी आएर बनाइहाल्छौँ नि। हामी छँदैछौँ नि सपोर्टको लागि, तर भन्नुपर्छ कि हामीलाई यसमा खानेपानीको कर्मचारी किन खटाएको छ नि।
यो ठाउँमा त्यो हेर्नको निम्ति कर्मचारी चाहिँ खटाइएको छ कि छैन?
अब जस्तै भनौँ न सुपरभाइजर छ, प्लम्बर छ, उनीहरूलाई त थाहा हुन्छ नि त कहाँ पानी गएको छ कहाँ गएको छैन भनेर सबै थाहा हुन्छ नि त। त्यसो भएकोले गर्दा उनीहरूले चाहिँ हामीलाई इन्फर्म गर्नुपर्छ क्या। इन्फर्म गर्दाखेरि हामी कहाँ बिग्रेको छ के भएको छ हामी आएर बनाउँछौँ। उनीहरू एक्लैले सम्भव नहोला, ठिक छ, तर हामी आउँछौँ।
यो विषयमा खबर भएको छैन है।
छैन, मलाई चाहिँ अहिलेसम्म भएको छैन। यो किनभने यो यस्तो साह्रो अलिक ट्याङ्की नै यो इन्टेक नै सुकिसकेको रहेछ, यसरी त हुँदैन नि। अब यत्रो पानी खेरो गइरहेको छ।
त्यही त।
अब हामीले त्यहाँ चाहिँ अब अस्ति नै हाम्रो मेयर साहबले पनि अब त्यो जुन बत्तीको बिल बचाउनको लागि भए पनि यो बर्खे पानी नै भए पनि हामीले लाने गरेका छौँ। अब बर्खे पानी हामीले एटलिस्ट 7-8 महिना हामी पिलाउन सक्छौँ। 7-8 महिना खुवायो भने 7-8 महिनाको बिल चाहिँ हामीले बचाउन सक्छौँ क्या। त्यो भएकोले गर्दाखेरि ठुलो हामीले चाहिँ आर्थिक क्षेत्रमा चाहिँ केही सुधार ल्याउन सक्छौँ। त्यो भएकोले गर्दाखेरि हामीले यो त गर्नुपर्ने कामै हो नि, हामीले एकदम अनिवार्य हो क्या यो।
त्यही त, अब यत्रो आर्थिक सहयोग देश विदेशबाट आएको छ, श्रमदान भएको थियो होइन।
हजुर हजुर, हामीले यही पानी लगेर हामीले बर्खामा 6 महिना 7 महिना 8 महिना जति भए पनि हाम्रो के अरे विद्युत बिल बचाउनुको लागि पनि हामीले यो गरेको हो। त्यसो भएकोले गर्दाखेरि हामीले चाहिँ गर्नै पर्छ, तर खबर हुनुपर्थ्यो, खबर भएको छैन। अहिले हामीले तत्काल यो
किन आउने यहाँ हौ? अरे तिमीले त मार्ने रहेछ बाफ्रे।
मलाई त यहीँबाट ल्याउन खोजाइरहेको
त्यसो गर्नु
र दर्शकवृन्द, अहिले यहाँ यो जुन पाइप, इन्टेकको पाइप छ, यसलाई मर्मत कार्य सुरु भएको छ। उहाँहरूले यसलाई अब पानी कसरी यो इन्टेकको पाइप मार्फतबाट इन्टेकमा पुर्याउने भनेर मर्मत कार्य सुरु भएको छ। त्यो जाली चाहिँ दर्शकवृन्द, यो इन्टेकको पाइप जुन छ त्यसको मुखमा राख्नको निम्ति हो, जहाँबाट पात पतिङ्गर फोहोर मैलाहरू यो पाइपबाट इन्टेकमा नपुगोस् भनेर, ढुङ्गा गिट्टीहरू नपुगोस् भनेर त्यो जाली राख्नको निम्ति त्यो सफा गर्दै हुनुहुन्छ उहाँहरूले।
हो त्यो डबल त्यसो गरेर फेरि बन्द
र यता तर्कराज मगरज्यूले पानीलाई माथिबाट यता ल्याउनको निम्ति उहाँले गर्दै हुनुहुन्छ काम।
लास्टतिर तर्क दाजुले चाहिँ पानी हालिसक्नुभयो यो पाइपमा। थप्नै भएको रहेछ पानी।
अहिले दर्शकवृन्द, यो इन्टेकको पाइपमा यसरी उहाँहरूले मर्मत गर्दै गर्दाखेरि पानी आएको छ, तर निकै लेदो फोहोर पानी आएको छ। यसलाई अब बिस्तारी सफा पानी ल्याउनको निम्ति उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। यो भित्र लेदो जमिएको छ दर्शकवृन्द, यहाँभित्र पनि हामी देख्न सक्छौँ। अब यसलाई यो पानीले नै यो वास आउट त्यहाँ हामीले देखिरहेका छौँ। त्यहाँबाट यो फोहोर पानीहरूलाई बाहिर फाल्ने एउटा त्यहाँनिर चाहिँ सिस्टम पनि बनाइएको छ। र दर्शकवृन्द, अहिले यहाँ एकदमै फोहोर पानी यो इन्टेकमा आउँदैछ। कारण के भन्दाखेरि यो मर्मत कार्य चलिरहेको हुनाले एकदमै फोहोर पानी छ र यो पानीलाई जुन वास आउट हुनुपर्ने हो, बाहिर फाल्नुपर्ने हो, त्यो सिस्टम चाहिँ यता भल्भ अहिले बन्द रहेछ, बन्द गरिएको छ यहाँनिर। र त्यो कारणले गर्दाखेरि यो फोहोर पानी बाहिर निस्कन सकेन र यहाँ भरिँदै गएको छ दर्शकवृन्द। यसलाई अब त्यो भल्भ खोल्नुपर्ने हुन्छ, त्यो कसरी खोल्ने त्यसको लागि एउटा चाहिँ सामान चाहिन्छ, त्यो यहाँ छ छैन, उहाँहरूले ल्याउनु भएको छ छैन, केही बेरमा त्यो पनि थाहा लाग्नेछ।
त्यो सिक्कलमा त्यो पाइपको बिँडोवाला छ नि, त्यो कहाँ छ? त्यसले हुन्छ जस्तो लागिरहेको छ क्या मलाई।
गन्दा पानी फाल जान्छ कि।
यो वासआउटको लागि जुन गेट बल्ब यहाँ बल्ब राखिएको छ त्यसलाई अहिले खोल्ने प्रयास भइरहेको छ दर्शकबिन।
छिरेन है। अब छिरेन भने नि दाइ दुईटाले चेप्नुपर्छ।
अहिले केही सङ्लो पानी आउन सुरु भएको छ दर्शकबिन। र यहाँनिर एउटा प्रयास भइरहेको छ, यो जुन फोहोर लेदो पानी यहाँ जम्मा भएको छ यसलाई बाहिर निकाल्नको निम्ति यहाँ प्रयास भइरहेको छ, सफा गर्नको निम्ति यो इन्टेकलाई त्यहाँ गेट भल्भ जुन छ त्यसलाई खोल्ने काम र वासआउटको जुन बाटो छ त्यसलाई फोहोर यहाँभित्र भएकोलाई बाहिर फ्याल्नको निम्ति प्रयास भइरहेको छ। र दर्शकबिन यहाँनिर सयपत्री फुल मजाले फुलेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। पकुवा खोला जुन इन्टेक छ त्यो इन्टेकको नजिकै यो जुन रोपिएको थियो सयपत्री यो पनि मजाले फुलेको रहेछ। प्लास्टिकसँगै रहेछ त्यो, ए प्लास्टिकसँगै रोपेको बिरुवा रहेछ दर्शकबिन।
प्लास्टिकसँगै रोपेको।
उहाँले त्यसलाई हटाएर फेरि रोप्दै हुनुहुन्छ। यता मेयर साहब निरन्तर बिरुवा गोडमेलमा खटिराख्नु भएको छ। हामी अहिले ठ्याक्कै यो पकुवाको इन्टेकको माथिल्लो यता पश्चिम तर्फको यो डाँडामा छौँ। मेयर साहब बिहानै 7 बजेदेखि निरन्तर बिरुवाहरू गोडमेल गर्दै हुनुहुन्छ, झाडीहरू फाड्दै हुनुहुन्छ।
ग्यास मुखले खतम बनायो है। हेर्नु न यहाँ है, अब यो
बिरुवा यहाँ रहेछ होइन, झाडीभित्र।
यस्तो झाडी जस्तो छ नि के
हामीले बिरुवाहरूको अवस्था कस्तो पायौँ मेयर साहब? तपाईँले बिहानदेखि लगभग 1.5-2 घन्टा भइसक्यो निरन्तर हुनुहुन्छ।
पुरै जागेको चाहिँ छ, तर त्यही हो अब यो झाडीले स्याहार सुसारमा अलिकति हामीले ध्यान पुऱ्याउन सकेनौँ, त्यसले गर्दाखेरि यस्तो छ।
हजुर
र आज चाहिँ पकुवामा त्यसैको लागि आएको खासमा चाहिँ, तर अब यो दसैँ लाग्यो, दसैँको दिनमा पनि यसो गरिराख्नु परेको छ।
हजुर
यो दिनमा चाहिँ हाम्रो माथि निशानेमा ढलाइ छ, मान्छे अहिले उता पनि होलान्, म चाहिँ यता आएको।
हजुर
यहाँभित्र पनि रहेछ हेर्नु न है,
हो,
यहाँ पनि छ तल। यस्तो छ अनि कहाँ यत्रो झाडी झाडी यस्तो छ अनि कसरी भयो, हुर्कोस् कसरी?
त्यही त।
फेरि यो गोडमेल गर्न अलिकति गाह्रै छ क्या, यस्तो गरिराख्नुपर्छ होइन। यो रोप्दाखेरि बरु अलिक सहज छ, गोड्दाखेरि गाह्रो हुँदो रहेछ,
सबै चिज हुर्काउन चाहिँ निकै गाह्रो हुन्छ होला मेयर साहब।
गाह्रो छ हो। रोप्दाखेरि चाहिँ अब आयो भिडभाडमा हार हो रोप्यो, अब यो कुन चाहिँले कसले रोप्या हो होइन।
हजुर,
अब गोड्दाखेरि त आउँदैन मान्छे गोड्न त, अनि त्यसको लागि चाहिँ अब यस्तो छ। अब यो गोड्नकै लागि मान्छे राख्नुपर्ने, फेरि कोही काम गर्नु मान्दैन, सबैलाई अफिसभित्र चाहिन्छ जागिर।
यो
समस्या चाहिँ त्यहाँ छ क्या जी, जागिर सबैलाई अफिसमा चाहिन्छ, हल्लेर हिँड्नु अरे है।
अलिकति मेहनत परिश्रम गर्ने, पसिना चुहाउने छ भने गर्नै मान्दैन।
मान्दै त मान्दैन। अनि खै त यो गोड्नको लागि मैले गर्न खोजेको कोही त मान्दैन। अफिसभित्र
सर दसैँको कुरा हुँदै थियो, दसैँ चाहिँ अब सरको कता कसरी मनाउनुहुन्छ सर?
दसैँ त यस्तै हो मेरो त, यस्तै हो।
हजुर, यो बिचमा जुन बिदा जुन हुन्छ नि।
खै मलाई उता अस्ट्रेलियातिर पनि बोलाइरहेको थिएँ
हजुर
एउटा पत्रकारले, हाम्रो राजेन्द्र बानिया क्या यक्ष प्रश्नको, उहाँले चाहिँ 7 दिनको लागि अस्ट्रेलिया जाउँ तपाईँको उसको लागि इन्ट्रेस्ट छ।
हजुर, किन सर अस्ट्रेलिया?
त्यो त्यहाँ थुप्रै रहेछ नि त मेरा समर्थकहरू, अनि उहाँहरूकै विशेष चाहिँ ऊ रहेछ अनि त्यसमा चाहिँ उहाँले जाउँ भन्दै चाहिँ हुनुहुन्छ।
हजुर, कार्यक्रमको लागि।
खै त्यति इन्ट्रेस्ट छैन। अस्ति मलेसिया पनि गइनँ म, खै किन हो, म त धरान छोडेर जानु मन लाग्दैन।
हजुर।
थुप्रै छ मलाई चाहिँ नि ऊहरू, अब कता कता हङकङतिर पनि भन्छन् होइन। त्यसरी विदेश मात्रै घुमेर यता वृक्षारोपण कसले गर्ने, हाम्रो यो दुनियाँ समस्या छ, खानेपानीदेखि लिएर बाटोघाटोदेखि लिएर अब विभिन्न तालमेल मिलाउनु छ, नीति तथा कार्यक्रमहरू अब यो छ। अनि यसले गर्दाखेरि खासै त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन। खोइ के गरौँ भन्दैछौ।
मलेसिया चाहिँ कसले बोलाएको थियो सर?
सिटी नेटको बैठक थियो नि हाम्रो,
ए,
अनि त्यसमा पनि खै म त गइनँ है।
भनेको त्यो नगरपालिका।
हरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन भन्ने छ, त्यसमा चाहिँ थियो, त्यसमा पनि म गइनँ।
हजुर।
अब खै के गर्ने हो, थुप्रै छ हौ यस्तो मैले छुटाएको त थुप्रै छ। त्यति फुल भएन भने त्यो खासै म भाग लिनु मन लाग्दैन त्यस्ता कुराहरू। ल उतै गफ गरौँ आउनु। यहाँ पनि रहेछ हेर्नु न, आम्मामा के गर्ने यो दाउरामा आउनेहरूले
रुख काटेर टुङ्गिराखिदिएछ क्या।
दाउरामा आउनेहरू हो कि पछि चाहिँ दाउरा काट्नेहरू। अनि अहिले यसो हाँगाहरू काटिराख्यो अनि पछि सुकिराखेको थियो भनेर चाहिँ ल्याउनलाई भनेर गरे हुन्छ कि यिनीहरूको। सबै म बुझ्छु, सबै बुझ्छु नि म।
आइडिया चाहिँ हो, आइडिया।
भयो यहाँ हाम्रो
मेयर साहब इन्टेकतर्फ जाँदै हुनुहुन्छ।
मैले नै नपठाउनु है, हामी आफै जाँदैछौँ भनेर। यो के अरे 3-4 जना छन् कि यहाँ उ गर्ने पानीकै त्यो उसहरू।
उहाँहरूको अलिकति मात्रै गर्नुभयो भने सर
यहाँनिर ऊ लाउनुपर्छ, तर खन्नु पनि पर्छ। लाउन सकिन्छ त?
अहिले त गाह्रो छ मेरो सर, यो ढुङ्गा जति सबै बगाएर लगिदिइहाल्छ।
र दर्शकबिन, अहिले यो जुन गेट भल्भ थियो यो खुलेको छ र यसरी त्यहाँभित्रको पानीलाई बाहिर पठाउने क्रममा फोहोर पानीहरू गइसकेको छ र यो सफा पानी हामी देख्न सक्छौँ वास आउट भइरहेको छ, बाहिर गइरहेको छ दर्शकबिन। यो सफा पानी, अघि भित्रबाट निकै फोहोर पानी थियो, अब यसरी सफा पानी आउँदैछ। यो चाहिँ बाहिर फालिएको भित्र त्यो इन्टेकको फोहोर चिजहरूलाई बाहिर जम्मा भएको चिजहरूलाई बाहिर फ्याल्ने यो गेट भल्भ। र यसरी अहिले इन्टेकमा सफा पानी भित्र आइरहेको छ दर्शकबिन, जम्मा हुँदैछ, सफा पानी आइरहेको छ। यो अहिले मर्मत कार्य भइसके पछाडिको हो यो। मेयर साहबले पनि यहाँ निरीक्षण गर्दै हुनुहुन्छ। अनि हामी यहाँ देख्न सक्छौँ अहिले सफा पानी, अघि यहाँ निकै फोहोर थियो दर्शकबिन। यो खालको काम चाहिँ दिनहुँ जसो यहाँ आएर निरीक्षण गर्ने, यहाँको इन्टेक अवस्था के छ त्यो हेर्ने गर्नु पर्ने देखियो। र केही समस्या आयो भने तत्कालै आएर मर्मत गर्नुपर्ने देखियो, नत्र भने यत्रो लगानी गरेको, यत्रो श्रमदान गरेको चाहिँ अब राम्रो मेसेज जाँदैन। यो पानीलाई निरन्तर निरन्तर सप्लाई गरिरहने स्थिति बनाउनुपर्छ दर्शकबिन। अहिले मेयर साहब इन्टेकमा पानी पुर्याउनको निम्ति यहाँ एउटा ड्याम बनाउने, सानो ड्याम बनाउनको निम्ति उहाँ ढुङ्गालाई यसरी कलेक्सन गर्दै हुनुहुन्छ। यो पकुवा खोला हो र यो पकुवा खोलाको पानीलाई यसरी त्यहाँबाट इन्टेकमा लैजानको निम्ति धमाधम अहिले यहाँ मर्मतको काम फेरि भइरहेको छ।
के भइहाल्छ,
ठुलो आएपछि बाढी आएपछि फेरि भक्कै सारिहाल्छ यसलाई।
गाडी आउँदैन अब।
तिन ठाउँ चेन्ज भइसक्यो। यहाँ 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 यसलाई चाहिँ दह्रो चालले, यसलाई दह्रो चालले बाँधेर आज जानुपर्छ, किनभने यो हिजो कि अस्तिको दिन फेरि भत्केको, बार बार त्यो मान्छे त्यो काम गर्नेहरूलाई पठायो, ऊ नै गर्दैन यिनीहरूले।
अब भत्किँदैन क्या, अब बाढी आउँदैन।
त्यसले गर्दाखेरि आज चाहिँ ढुङ्गा दह्रो लगाइदिनुपर्छ यहाँ। अब
आकाश हेर्नु, अब आउँदैन बाढी, अब बिस्तारै सुत्दै जान्छ।
यता र यता हामी चाहिँ दह्रो लगाइदिन्छु ताकि पानी अगाडि त लगाइदिन्छु।
यहाँनिर एउटा ढुङ्गा लाउनु पर्छ बरु।
यहाँ लगाएपछि के गर्नु, पानी उता लानु।
सत्यजीले ठुलो ढुङ्गा लिएर आउनुभयो यहाँनिर राख्नुको लागि। मासु पोल्ने ढुङ्गा हो यो। यो हो नि त, यो यसले पानी यता लाने सिधै त्यहीँबाट गर न गर। ल हाम्रो राजीले लाँदैछ, ए सरी सत्यजी, सत्यजी टिभी नेपालले लाँदै हुन्छ यहाँनिर।
अहिले यो मर्मत सम्भार पछाडि हामी देख्न सक्छौँ यहाँ सङ्लो पानी यो इन्टेकमा भरिँदै गएको छ र यसरी आज मेयर साहब आफै पनि यहाँ जुन गोडमेल गर्न आउनुभएको थियो त्यो क्रममा यहाँ इन्टेकमा पानी थिएन र अहिले सङ्लो पानी यसरी मर्मत गरिसके पछाडि अहिले भरिँदै गएको छ।
पकुवा सफाइको क्रममा यो ट्याङ्की पनि सरसफाइ गरियो।
र अहिले यो पाइप मर्मत इन्टेक सरसफाइ कार्यक्रम सकिसके पछाडि मेयर साहब हामी देख्न सक्छौँ माथि भित्तामा एक्लै झाडी फाड्दै हुनुहुन्छ। उहाँ मेयर साहब निकै माथि भिरमा हुनुहुन्छ दर्शकवृन्द। यो निकै तल मैले इन्टेक माथिबाट इन्टेकबाट यो देखाइरहेको छु यो दृश्य। निकै टाढो हुनुहुन्छ मेयर साहब। यतापट्टि अरू पनि सरसफाइ गोडमेल कार्यक्रममै हुनुहुन्छ। यहाँ दिनेश दाई बसिराख्नु भएको छ। धराने सचेत समूहका धराने स्वतन्त्र नागरिक समूह होला सम्भवतः उहाँ हुनुहुन्छ। माथि मेयर साहब एक्लै झाडी फाड्दै हुनुहुन्छ भिरमा। दर्शकवृन्द, बिहान 7 बजेदेखि आउनुभएको मेयर साहब अहिले निरन्तर बिरुवा गोडमेल गरेर पाइप पकुवाको इन्टेकको पाइप मर्मत सरसफाइ कार्यक्रम सकेर 9:30 बज्यो, उहाँ निरन्तर माथि नै हुनुहुन्छ। वास आउटको अहिले यो गेट भल्भ उहाँले बन्द गर्दै हुनुहुन्छ र अब चाहिँ यो इन्टेकमा पानी भरिएर त्यस पछाडि कलेक्सन च्याम्बरमा जान्छ, होइन त समीरजी?
यहाँबाट अब कनेक्सन च्याम्बर, त्यहाँ पनि वास आउट हुन्छ फेरि,
हजुर
यो वासआउट अहिले परबाट यत्रो बन्द गइरहेको पानी।
त्यहाँबाट वास आउट भएर बाँकी रहेछ मात्रै।
हजुर।
अब त्यो जान्छ है त, अब परबाट यहाँ बन्द गरिदिएपछि, किनभने यो पाइप फुल जान्छ पानी, अब पर गएपछि अब त्यहाँबाट पनि झर्छ अब पानी।
अहिले यो कलेक्सन च्याम्बर हो र अघि यहाँ पानी थिएन, अहिले तल सफा गरिसके पछाडि
यहाँ चाहिँ अहिले बन्द छ।
हजुर ए इन्टेक सफा गरेर पानी त्यहाँबाट सप्लाई भएपछि अहिले यहाँ पनि कलेक्सन च्याम्बर मा पानी भरिएर अहिले यसरी बाहिर निस्किरहेको छ। यो चाहिँ दाइ वास आउट हो यो।
तलको त्यहाँबाट त अहिले बालुवा सलुवा सबै गइरहेको छ क्या, बालुवाहरू गइरहेको छ त्यहाँबाट चाहिँ।
यो पनि अब फोहोर यहाँभित्र। हजुर, भनेपछि अहिले यो अब कलेक्सन च्याम्बर पनि सफाइ हुँदैछ।
हजुर एकदम
यो कलेक्सन च्याम्बर हजुर यो अहिले अब यसरी यो पनि फोहोर पानी हो दर्शकवृन्द।
यहाँबाट पनि भरिएर
यो अहिले कलेक्सन च्याम्बरमा भएको फोहोर पानीहरू यसरी सफा भएर जाँदैछ। यो हामी देख्दैछौँ कलेक्सन च्याम्बर। अहिले गेट भल्भ यता जुन वितरणको लागि जाने यो बन्द गरिएको छ, त्यसले गर्दाखेरि अब सफा भइसके पछाडि मात्रै यो पानीलाई सप्लाई गरिनेछ।
लाउनु पर्थ्यो तर पनि यहाँ गइरहेको छ।
दर्शकवृन्द, अब अघि धमिलो थियो पानी, अहिले बिस्तारै पानी सफा हुने क्रममा हामीले देख्यौँ। ट्याङ्की सफा हुँदैछ अहिले।
सफा हुन थालेपछि
अब यो पूर्ण रूपमा पानी अथवा ट्याङ्की सफा भइसके पछाडि मात्रै त्यहाँ गेट भल्भ खोलेर पानी सप्लाई गरिनेछ दर्शकबिन। त्यहाँ बन्द भएको छ। अब ट्याङ्की करिब करिब यो कलेक्सन च्याम्बर सफा हुने क्रममा छ। फोहोरभित्र जे जति जम्मा भएको छ, एउटा यहाँबाट तपाईँलाई म देखाउँछु, यो तल यो जुन वास आउट हो यहाँबाट जाँदैछ। यो देख्दैछौँ अझै पनि भित्र थिग्रिएका फोहोरहरू बिस्तारै निस्किँदैछ।
सङ्लो भइहाल्यो नि। अझ धेरै सङ्लो पानी गइरहेको। यहाँ पनि सङ्लो आउनु थाल्यो। अब सप्लाईमा एकछिनमा
यो ओभरफ्लो भएको पानी हो दर्शकबिन, माथि यहाँ तल वास आउट भइरहेको छ। पानी सफा गर्ने क्रममा यो फोहोरभित्र जम्मा भएको फोहोरहरू यहाँबाट बाहिरिँदैछ।
यो खोल्दै हुनुहुन्छ।
र अहिले यहाँ तर्क दाइले यो सप्लाईको लागि पानी गेट भल्भ खोल्दै हुनुहुन्छ र अब चाहिँ उपभोक्ताको घरतर्फ जाने पाइप मार्फतबाट पानी जाँदैछ दर्शकबिन। अब चाहिँ किनभने यो एयर लिक हो, यो सफा पानी अब चाहिँ उपभोक्ताको धारामा अथवा घरमा लैजानको निम्ति यसरी पानी जान थालेको छ। यो एयर लिक हो।
जाँदैन नि,
तर्क दाजु, यो चाहिँ के हो?
यो एयर रिलिजको लागि हो यो।
हजुर
अहिले हावाले ब्लक गरेर आएको थियो नि त पानी।
हजुर,
अब यो एयर रिलिज चाहिँ यसरी गरेपछि हावा खोलेपछि अब पानी मजाले जान्छ।
ए अब चाहिँ उपभोक्ताकोतिर जान थाल्यो।
अब सप्लाई हुन्छ। अब चाहिँ उपभोक्ताको उसमा जान्छ।
अच्छा, यो पानी एयर लिक है।
अब यो चाहिँ जस्तो के हुन्छ भने जति फुल गयो पानी त्यति नै यो सानो हुन्छ।
हजुर
यहाँबाट अहिले सानो पानी आउँछ है, यहाँ दुलो छ है, सानो दुलो छ है।
हजुर
यो दुलोबाट चाहिँ नि यदि हावा मात्रै गएको छ, पानी कम्ती छ भने चाहिँ यसबाट एकदम फोर्समा आउँछ।
हजुर,
जति फुल पानी गयो यो अझै सानो हुँदै जान्छ, ऊ चाहिँ तान्छ नि त, पानीले तान्छ क्या त्यो यसको त्यस्तो।
ए अहिले भनेपछि हावै छ यहाँनिर।
हजुर, अहिले हावा जाँदैछ, यो एयर रिलिज हुँदैछ त्यसरी।
ए यो हावा चाहिँ बाहिर निस्किने क्रममा हो यो।
हजुर हजुर,
हेरिहाल्यौँ, यसरी पनि पास हुनुभयो। अब हामीलाई चाहिँ थाहा छैन, पाइप निकालेर भरे पनि हामीले बाटोमा यस्तो देख्यो भने तर यो चाहिँ आवश्यकता, यो चाहिँ हावा पास गराउनको लागि।
यो यस्तो खालको एयर रिलिज चाहिँ ठाउँ ठाउँमा हुनैपर्छ क्या। अहिले यो तेर्सो छ नि त, तेर्सो भएको ठाउँमा चाहिँ जहीँ पनि उकालो तेर्सोमा चाहिँ राख्नैपर्छ क्या। त्यो यस्तोमा चाहिँ यसरी रिलिज।
यस्तोमा त चाहिँदैन, यस्तोमा त चाहिँदैन।
हजुर, ओह्रालोमा चाहिँ चाहिँदैन, ओह्रालोमा चाहिँ ग्राभिटी फ्लोले गर्दाखेरि तान्छ कि। यस्तोमा चाहिँ के हुन्छ भने, तर यस्तोमा राखेन भने त्यो ओह्रालोमा पनि जानु पाउँदैन। त्यो भित्र हावाले ब्लक गरिदिन्छ नि त, हावाले ब्लक गरिदिएपछि नि त्यो यस्तो जाने फ्लो चाहिँ त्यसले ब्लक गरिदिन्छ क्या। अब एक नासेमा भयो नि त।
ए अब चाहिँ एक नास्कै भयो।
अब एक नासेमा।
अब चाहिँ पानी मजाले गयो होइन दाइ?
हामीले आज यो कुरा पनि जान्ने मौका पायौँ होइन, सबैजनाले। तर पनि कतिलाई थाहा छैन होला।
यहाँ हेर्नुहोस् है,
यसरी यो जति पानी गयो गयो त्यति राम्रो प्रोसेस हुन्छ भन्ने।
हजुर, यो एयर रिलिजको यो बाहिरबाट थाहा हुन्छ।
दाइ यो चाहिँ के हो यो अहिले? अब चाहिँ पानी मजाले गयो भन्ने थाहा पाइयो।
हजुर, यहाँबाट चाहिँ पानी सप्लाई भएको छ छैन भन्ने कुरो चाहिँ यसरी नै थाहा पाउँछ। जति उता गयो पानी त्यति नै यो सानो हुन्छ। जति उता भनौँ हावा मात्रै गएको छ अथवा पानी सानो गएको छ भने चाहिँ यहाँबाट चाहिँ एकदम फोर्समा आउँछ क्या पानी।
हावा पानी गएको छैन भने
त्यो हावाले ल्याउँछ क्या पानीलाई, अनि यति अग्लो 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 हुन्छ क्या धेरै।
त्यो उयो छ नि हाम्रो ओछोमा, त्यो त जहिले ठुलो हुन्छ त नि।
हजुर हजुर, त्यो ओसोमा यस्तो हो, पानी कम्ती भएको बेलामा, एक पानी फुल भएको बेलामा तपाईँहरू हेर्नुहोस् त्यो सानो हुन्छ।
र दर्शकबिन यसरी पानी अहिले सफा पानी यसरी बाहिर वास आउट भइरहेको छ। यता यो ओभरफ्लो भएको यो जुन कलेक्सन च्याम्बरको ओभरफ्लो पानी हो दर्शकबिन, र पानी सफा हामीले देखिरहेका छौँ। र आज बिरुवाहरू गोडमेल गर्न आउँदाखेरि यसरी पानी सप्लाईको मर्मत काम पनि सम्पन्न भएको छ।
अझै म यो बन्द गरिदिन्छु, यो बन्द गरेपछि झन्
अहिले उहाँले यो वास आउटको भल्भ चाहिँ बन्द गर्दै हुनुहुन्छ। अब पानी सफा भइसक्यो, ट्याङ्की भित्रको फोहोरहरू बाहिर निस्किसकेको हुनाले। र र वास आउट बन्द भएको हुनाले यसरी पानी ओभरफ्लो, पानी यसरी जताततै ट्याङ्कीको वरिपरिबाट पानी खस्न झर्न सुरु गर्यो दर्शकबिन।
पानी प्रशस्त आउने भयो। अब यो जुन ट्याङ्कीबाट सप्लाई भएको पानी पुग्ने गरेको पाइन्छ।
यति सफा कलकल पानी अहिले ओभरफ्लो भएर गयो दर्शकबिन यो कलेक्सन च्याम्बरबाट।
देखाइदिनुहोस् यो ओभरफ्लो, पकुवाको ओभरफ्लो पानी।
अब यो ठुलो पाइपमा लानुपर्ने थिएछ भन्ने,
अब ठुलो पाइपमा लानुपर्ने थिएछ भन्ने हो। यहाँ हेर्नुहोस् ओभरफ्लो।
हजुर।
पुरा यहाँनिर पानी पुरा थुन्दा थुन्दा बाढीको बाढी, बाढीको बाढी। आज चाहिँ यी मेयरसँग आएको थुप्रै मान्छे आएको थियो। यत्रो यत्रो ढुङ्गा अस्ति 4 जना लिएर आउँथेँ म, आज त पहिरो आएको छन्। ऊ अहिले पानी पुरा ओभरफ्लो भइरहेको छ पानी। यसको चाहिँ कहाँ
4 फिट
निक्लिँदो रहेछ नि।
अहिले मजाले गएको छ। ऊ त्यो पानी गयो नि त, फुल पानी गएको छ भने ऊ त्यसरी सानो हुन्छ क्या त्यो।